अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय बाद, अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, सुब्हानक ला इल्म लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा आज सुरा अल फातिरका केही श्लोकहरू राख्न प्रयास गर्दैछु। यो श्लोकहरूमा अल्लाह तालाले बयान गर्नुभएका कुराहरूमाथि ध्यान दिनुहोला। सँगै यो कुराहरू जो यी श्लोकहरूमा बयान गरिएको छ त्यसबाट हामी कुन तरिकाले कसरी र आफूलाई र अरूलाई पनि बचाउन सक्छौँ भने त्यसको बारेमा पनि विचार गरौँ। सँगै यो कुराबाट यो पनि स्पष्ट हुन्छ कि हामीहरूले रोजेका जो धर्म छ त्यस धर्ममा र हाम्रो जो ईश्वरले हामीहरूको लागि रोजेका छन् त्यो कुराहरूमा कतिको अन्तर छ। अर्थात् ईश्वरले हामीहरूको लागि रोजेको धर्म चाहिँ इस्लाम हो। त इस्लाम धर्मलाई कुन तरिकाले हामीहरूले फलो गर्दछन्, मान्दछौँ र कसरी हामी त्यो कुराहरूलाई आफ्नो जीवनमा लागू गर्न प्रयास गर्दैछौँ र कुन कुराले हामी यो कुराहरूबाट वञ्चित नै छौँ, अर्थात् इस्लाम धर्मलाई मान्नबाट वञ्चित नै छौँ भने त्यो कुराहरूमाथि पनि ध्यान दिनुहोला। त यो कुरान मजीदको सुरा फातिरको 36 देखि, सुरा फातिरको 36 देखि अन्तिम सुराको अन्तिमसम्मको केही आयत र श्लोकहरूमा तपाईहरूको सामनेमा राख्न प्रयास गर्दैछु। आशा छ कि यो कुराहरू मेरो लागि र तपाईहरूको लागि र सबै मित्रहरूको लागि चाहिँ लाभदायक प्रमाणित हुनेछ। अल्लाहसित हामी प्रार्थना गरौँ कि अल्लाह ताला हामीहरूलाई सोझो मार्गको दर्शन गराइदियोस् र जुन सोझो मार्गले हामीहरूलाई ईश्वर समक्ष पुर्याउन सक्छ भनेर त्यो मार्गमाथि चाहिँ अल्लाह तालाले हामीहरूलाई लगाइदियोस् र ती मार्गलाई रोजेर मरुन्जेलसम्म हामी जीवन बिताउन पाओस्। त सुन्नुहोला कुराने मजीद सुरा फातिरको आयत नम्बर 36 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. والذين كفروا لهم نار جهنم لا يقضى عليهم فيموتوا ولا يخفف عنهم من عذابها ولا يخفف عنهم من عذابها كذلك نجزي كل كفور. र जुन मानिसहरूले कुफ्र गरे, मिश्रणवादको बाटोलाई रोजे, उनीहरूको लागि नर्कको आगो छ। न त उनीहरूलाई मृत्यु आउनेछ कि मानिस कि मरिहालुन् र न उनको सजाय नै उनीहरूबाट हल्का गरिनेछ। हामीले हर एक काफिरलाई यस्तै सजाय दिने गर्दछौँ। वहुम यस्तरखून फीहा रब्बना अख्रिजना नअमल सालिहन गैरल्लज़ी कुन्ना नअमल, गैरल्लज़ी कुन्ना नअमल अवलम नुअम्मिरकुम मा यतज़क्करु फीहि मन तज़क्कर वजाअकुमुन नज़ीर फज़ूक़ू फमा लिज़्ज़ालिमीन मिन नसीर। र उनीहरू त्यसमा कराउने छन् कि हे हाम्रो पालनकर्ता, हामीलाई यहाँबाट निकालिहाल, अब हामीले असल कर्म गर्नेछौँ, न कि त्यो जुन अघि गर्ने गर्दथ्यौँ। अल्लाहले भन्नेछ कि हामीले तिमीलाई यति उमेर दिएका थिएनौँ कि त्यसमा जे सोच्न चाहन्थ्यौँ सोचिहाल्थ्यौँ र तिम्रो पासमा सचेतकर्ता पनि आयो। तसर्थ अब स्वाद चाखिराख, यस्ता अत्याचारीहरूको कोही मद्दतगार छैन। इन्नल्लाह आलिमु गैबिस समावाति वल अर्द, इन्नल्लाह आलिमु गैबिस समावाति वल अर्द इन्नहु अलीमुन बिज़ातिस सुदूर। निसन्देह अल्लाह आकाशहरू र धरतीमा लुकेका अदृश्य कुरा जान्नेवाला छ। उसले त हृदयभित्रका कुरासम्म पनि जान्दछ। हुवल्लज़ी जअलकुम खलाइफ फिल अर्द फमन कफर फअलैहि कुफ्रुहु वला यज़ीदुल काफिरीन कुफ्रुहुम इन्द रब्बिहिम इल्ला मक़ता वला यज़ीदुल काफिरीन कुफ्रुहुम इल्ला खसारा। उही हो जसले तिमीलाई धरतीमा आबाद गर्यो। अब जोसुकैले इन्कार गर्नेछ उसको इन्कारको नोक्सानी उसैलाई नै हुनेछ। इन्कार गर्नेवालाहरूको इन्कार उनीहरूको पालनकर्ताको प्रकोप नै बढाउँदछ र इन्कार गर्नेवालाहरूको लागि इन्कार घाटामा नै अझै वृद्धिको कारण बन्दछ। कुल अरअइतुम शुरकाअकुम अल्लज़ीन तदऊन मिन दून कुल अरअइतुम शुरकाअकुम अल्लज़ीन तदऊन मिन दूनिल्लाह अरूनी माज़ा खलकू मिनल अर्दि अम लहुम शिर्कुन फिस समावात अम आतैनाहुम किताबन फहुम अला बय्यिनतिन मिन्हु बल इन यइदु ज़ालिमून बअ्दुहुम बअ्दन इल्ला गुरूरा। तपाईले भन्नुस् कि तिमीले आफूले ठहराएका साझेदारहरूको अवस्था बताऊ जसलाई तिमीले अल्लाहलाई छोडेर पुज्ने गर्दथ्यौ। मलाई देखाऊ कि उनीहरूले धरतीको कुन चाहिँ भाग सृष्टि गरेका छन् वा आकाशहरूमा उनीहरूका वा आकाशहरूमा उनीहरूको कुनै भागीदारी छ वा हामीले उनीहरूलाई कुनै किताब प्रदान गर्यौं कि उसको स्पष्ट प्रमाण उनीहरूको पक्षमा होस्? होइन, बरु ती अत्याचारीहरू आपसमा एक अर्कासित मात्र धोकाको कुराहरूका वाचा गरिराखेका छन्। إن الله يمسك السماوات والأرض أن تزولا ولئن زالتا إن أمسكهما من أحد من بعده إنه كان حليما غفورا। यो निश्चित छ कि अल्लाहले नै आकाशहरू र धरतीलाई थामिराखेको छ कि उनीहरू नहटुन्। यदि आफ्नो ठाउँबाट उनीहरू हटे भने अल्लाह बाहेक कोही पनि उनीहरूलाई थाम्न सक्दैन। ऊ बडो सहनशील, क्षमा गर्नेवाला हो। وأقسموا بالله جهد أيمانهم لئن جاءهم وأقسموا بالله جهد أيمانهم لئن جاءهم نذير ليكونن أهدى من إحدى الأمم فلما جاءهم نذير ما زادهم فلما جاءهم نذير ما زادهم إلا نفورا। र यिनीहरूले काफिरहरूले अल्लाह समक्ष ठूलो ठूलो शपथ खान्छन् कि यदि उनको पासमा कोही सचेतकर्ता आउँछ भने यिनीहरू हर एक समुदाय भन्दा बढी सोझो मार्गमा हुनेछन्। तर जब उनको पासमा सचेतकर्ता आयो तब उससित उनीहरूको घृणा नै बढ्यो। استكبارا في الأرض ومكر السيء ولا يحيق المكر السيء إلا بأهله فهل ينظرون إلا سنة الأولين فلن تجد لسنة الله تبديلا ولن تجد لسنة الله تحويلا। संसारमा आफूलाई ठूलो ठान्नुको कारण र उनको खराब कार्यबाट ती नराम्रो कर्मको हानि ती काम गर्नेहरूमाथि नै पर्छ। त के यिनीहरू त्यसैको प्रतीक्षा गरिराखेका छन् जुन पहिलाका मानिसहरूसँग हुने गरेको थियो? तसर्थ तिमीले अल्लाहको कानुनमा कदापि कुनै परिवर्तन पाउने छैनौ र न तिमी अल्लाहको कानुनलाई कहिले परिवर्तित भइराखेको पाउनेछौ। أولم يسيروا في الأرض فينظروا كيف كان عاقبة الذين من قبلهم وكانوا أشد منهم قوة وما كان الله ليعجزه من شيء في السماوات ولا في الأرض إنه كان عليما قديرا। के उनीहरूले धरतीमा घुमफिर गर्दैनन् जसबाट देखुन् कि उनीहरूको परिणाम के भयो जो यिनीभन्दा पहिला थिए र यिनीहरूभन्दा शक्तिमा धेरै बढी थिए। र अल्लाह यस्तो छैन कि आकाशहरूमा र धरतीमा कुनै कुराले उसलाई हराइदियोस्, ऊ ठुलो सर्वज्ञ सामर्थ्यवान छन्, सामर्थ्यवान छ। ولو يؤاخذ الله الناس بما كسبوا ما ترك على ظهرها من دابة ولكن يؤخرهم إلى أجل مسمى فإذا جاء أجلهم فإن الله كان بعباده بصيرا. र यदि अल्लाहले मानिसहरूलाई उनीहरूको आचरणको कारण समात्न थालेको भए धरतीको कुनै जीवधारीलाई पनि छोड्ने थिएन। तर अल्लाहले उनीहरूलाई एक निश्चित समयसम्म अवसर दिएको छ। अनि जब उनीहरूको निर्धारित समय आइपुग्नेछ त निश्चय नै अल्लाह ताला आफ्नो सेवकहरूलाई हेरिसक्ने छ।